ल साथीहरू, यहाँ देख्नुहुन्छ धरानका यस्ता युवतीहरू, जलपरीभन्दा कम छैन हाम्रो धरानका युवतीहरू, राम्री युवतीहरू।
धरानको जनताहरू सबै मिलेर यहाँसम्म आज ल्याउनु सक्यौँ। अब यहाँदेखि अझै अन्डरग्राउन्ड तरिकाले जान्छ होइन। यहाँ चाहिँ आज पानी टेस्ट मात्र हो, यो फुल आएको छैन, तर
हामीले निशाने सर्दुई त्यो दोभानबाट यसरी पाइप जोड्न थालेको त कति दिन भयो आज? 2 हप्ता क्रस भयो।
2 हप्ताभन्दा बेसी भयो। यो खास पाइप तानेको चाहिँ भएको छैन, जस यो सुरु गरेको चाहिँ धेरै भयो। तर अब खास मेयर साहबले भन्नुभएको थियो एक महिना।
र यो अभियान सफल एउटा सक्सेस भएको खुसीमा प्रोजेक्ट म्यानेजर हाम्रो प्रोजेक्टका दाईहरू पनि आइपुगेका छन् र उहाँलाई पनि सायद उहाँहरूले पानीको मुनि नुहाएर यो पलको खुसियाली मनाउनेछन्।
जलपरी कहाँ आइपुग्यो? यहाँ तिम्रो साथी जानकीले पर्खिरहेछ।
यहाँ पानी घाम नभनिकन छाता ओढेर भए पनि यसरी युवाहरू र धरानी जनता यसरी लागि परेका छन्। र आज चाहिँ यो लाइभ टेस्टिङ हुनेछ पानीको र यहाँसम्म मजाले पाइप आइसकेका छन् साथीहरू, यहाँ देखिसक्नुहुन्छ। दर्शकबिन यहाँ देखिसक्नुहुन्छ जङ्गलको बाटो, भिरको बाटो हुँदै फाइनली यो जानकी चोक सहरमा धरानको जानकी चोकमा यो यसरी पाइप आइसकेका छन् र जोड्दै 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 लगभग लगभग अब यो अन्तिम पाइप जोड्ने छ यहाँ हाम्रो साथीहरूले। र यो जोडिसकेपछि चाहिँ फाइनली अब पाइप उताबाट यो पाइपमा पानी छोड्नेछ माथिबाट र जानकी चोकमा लाइभ पानी टेस्टिङ हुनेछ र यो अन्तिम अन्तिम दुईटा पाइप जोडिनेछ। यस्तो छाता ओढेर भए पनि गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। दर्शकबिन, तपाईँले यो हेर्दा चाहिँ अचम्म लागिरह होला, के बनाइरह होला साथीहरूले, तर यो चाहिँ कस्तो हो भने जानकी चोकमा पकुवा खोलाको जस्तै हामीले लाइभ टेस्टिङको लागि यो बाँसको एउटा ढाँचा, एउटा स्टाइल बनाएर छ। यहाँ ट्याक्र्याक्कै यसको माथि चाहिँ 10 इन्चे पाइप यसो उठाएर राखिनेछ र त्यहाँबाट फ्लो भएर पानी यही ठाउँमा लाइभ टेस्टिङ हुनेछ र रमाइलो हुनेछ। माथि सर्दु खर्दु र निशाने खोलाको त्रिवेणीबाट यहाँ पानी अब छोडिनेछ र यो सहरको पहिलो चोक जानकी चोकमा पानी अब आइपुग्नेछ केही बेरमा। यहाँ जनताहरूको सहभागिता पनि धेरै देख्न सकिन्छ हामीले। यहाँ देख्नुहोस्, पानी परिरहेको अवस्थामा पनि धेरै जनताहरूको सहभागिता छ। उहाँ बाइकहरू देख्नुहोस् कति धेरै छ र श्रमदान गर्नेको कमी छैन। आज यो सबैजनाहरू श्रमदान बिहानदेखि गरिराख्नु भएको थियो र यहाँ आज निरन्तर काम हुँदैछ। साथीहरू, मेयर हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ आफ्नो निजी साधनमा। यस्तो पानी परेको अवस्थामा पनि निजी साधनमा आउनु भएको रहेछ र ल आज लाइभ टेस्टिङ हुनेछ यहाँ।
यहाँ पानीको धारा यस्तो झार्ने छ र फेरि यस्तो हुने भयो, एउटा गाँस र यहाँ राख्यो भने पाइपलाइन उता हो, यहाँ कटाउन गाह्रो हुने भयो, फेरि यो बाँसलाई यतापट्टि ल्याउनु पर्छ।
र साथी, यो फेरि लाइभ अपडेट यही जानकी चोकबाट र मेयर हर्क साम्पाङज्यू पनि भर्खरै आउनुभयो आफ्नो बाइकमा, उहाँको बाइक एनएस र युवा मेयर हुनुहुन्छ, धेरै जस्तो बाइकमै हिँड्नुहुन्छ र यस्तो पानी परेको अवस्थामा पनि बाइकमै आउनुभएछ। र यहाँ साथीहरू, अब यो पाइपलाई अलिकति हाइट दिएको अवस्था छ र यो हाइट दिएको अवस्था किन हो भने अब यहाँबाट लाइभ टेस्टिङ हुनेछ, हाम्रो पानी आएको फोर्समा पानी आउनेछ र के हुनेछ त्यसको लागि अन्त्यसम्म हेर्दै गर्नुहोला भिडियो।
अलिक उठाउँ त, सानो टेका चाहिँ भुइँमा परेछ, माथि राम्रो कटेको चाहिँ उँधो बनाउनु पर्थ्यो।
होइन नि,
अनि स्याहाँ त गरिरहेछ होइन,
हावा चिसो हावा आउँछ नि।
यहाँ चाहिँ त झर्दैन यत्रो गरेपछि त अब कसरी
प्रेसरले
हाती पनि थामिदिन्छ। अब पानी नआउन्जेल बाँस ओसार्दै बाँधिरहने हो भने चाहिँ यहाँ बाँधिने
आँखामा पार्नुपर्छ, आँखामा।
भरे पानी आएपछि अगाडि नगर्नु नि, किनभने यो भित्र गिटी छ, गिटी चाहिँ एकदम
अलिक सुरिलो भएको
जलपरी कहाँ आइपुग्यो? यहाँ तिम्रो साथी जानकीले पर्खिरहेछ।
देव दाइ, आज कस्तो महसुस भयो?
एकदम रमाइलो। यो पानी कतिखेर आउँछ र होइन, यहाँ 9 भइसक्यो।
आइदियो भने
आइदियो न हौ, तिमी छिटो आइदियो।
यो हाम्रो धरानको नयाँ घाँसीहरू हो क्या, हामी कुवा खनेको होइन, अब त्यो घाँसीले कुवा खनेको पढेको थियौँ, त्यो अनुसारले अब यहाँ मेयर साहबले उ गरेको हुनाले हामीले पनि सानो कुवा खन्नु थोरै थोरै भए पनि सबैले सहयोग गरेको छौँ। यो पानी चाहिँ जनताले खाँदा कस्तो हुन्छ भनेर हेर्नु आएको है, तर पानी कतिखेर आउँछ भइसक्यो।
आधुनिक कुवा र आधुनिक घाँसी हुनु।
घाँसी
पानी पर्खिँदा पानी पानी भइसक्यो, फेरि आज पानी नै परिरहेको छ
होइन। त्यो घाँसीकै गदाको इन्सपिरेसन त जनताले लिएको छ नि त होइन, घाँसीकै गदाको एउटा पानी भनेको कति महत्त्वपूर्ण कुरा हो भन्ने कुराहरू होइन। धरान नगरपालिकाको फेरि धेरै अब मेयर साहबले भित्रको कुराहरू भनेको सुन्दाखेरि धरान नगरपालिकाको धेरै बजेटहरू यो बर्खा महिनाको यताको पानी दिउँ भने धेरै पैसाहरू बच्छ भनेको हुनाले यो हाम्रै ठाउँ विकास हुने त हो होइन। यसमा यति पैसा जनताले यति गरेर आउँछ भने अझै गर्छ नि जनताले होइन।
आयो अब हेर, सुन त।
ए त्यो पाइप स्वाँ त गरिहाल्छ।
लु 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 आयो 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 आयो
आउँदैछ दिउँसो यो पाइप 10 इन्ची पाइप यसरी जोडेर
यसो गर्दा नि हुँदैन, यसो गर्दा कानभित्र त जाली फुटाउँछ त नि।
आउँदैछ आउँदैछ। सोते यसरी राख्यो भने स्वाँ गर्दैन, त्यही भएको नि पाइप।
एकछिन नगरौँ न। आइपुग्यो डार्लिङ। भानुचोकमा पर्खिरहेको छु।
कस्तो गनाएको यो? छेचो भन्छ एकैचोटि आएर बल्ल।
आयो आयो आयो, गोटुटु आवाज आयो साथी हो।
आयो त सुन्नु न, आउनु त। गुटुटु गर्नु थालिसक्यो अब त।
को नआउने पहिला?
आयो।
को नआउने पहिला?
ल को नआउने है पहिला अब?
लु लु
हुँदैछ आवाज, हुँदैछ?
निरजलाई।
सबैले मगाउनु
होइन?
आउँदैछ आउँदैछ।
आउनु कुरा गर्दैछ।
गर्दैछ नि।
आइडलतिर आइपुग्यो सर।
ठ्याङ पनि गर्दैछ है।
आउँदैछ आउँदैछ पुरै। आउँदैछ आउँदैछ। पुरा आउँदैछ, लोड बढिँदै आउँदैछ, कसम पनि आउँदैछ।
हो होइन?
रेडी है, आयो अब आधी बाटोमा।
हेलो।
साथीभाइहरू पनि यो जानकी चोकै हो।
साथीहरू, यतिखेर हामी छौँ जानकी चोकमा र यहाँ लाइभ टेस्टिङ हुँदैछ पानीको। भर्खर भर्खर यो सहरमा पस्यो पानी।
सबैजनाले यहाँ खुसी मनाउँदै हुनुहुन्छ।
साथीहरू, यो पानी सक्सेसफुली भिर पाखा जङ्गल हुँदै यहाँ सहर पसेको अवस्थामा यो जानकी चोकमा धरानमा आज लाइभ टेस्टिङ हुँदैछ र केही बेरमा मेयरज्यू पनि आउनुहुन्छ र यहाँको जनता देखिसक्नुहुन्छ, धराने जनता जुन यतिको महिना श्रमदान गरेर यो पानी ल्याइपुग्नु सक्सेस भयो, आज सक्सेस भयो। त्यसको खुसियालीमा यहाँ हेर्नुहोस् सबैजना भेल्नु भएको छ।
पानी आइपुगेको छ, पानी बिस्तारै सफा हुने क्रममा र यहाँ दिदीबहिनीहरू पनि एकदम रमाइराख्नु भएको छ। उहाँहरू निरन्तर निरन्तर श्रमदान।
यहाँ देख्ने साथीहरू, यो धराने चेलीहरू यसरी जो श्रमदान गर्नुभएको थियो एक महिनाको झन्डै झन्डै एक महिनाको अन्तरालमा यहाँ हेर्नुहोस् कति रमाइलो गर्दैछ। टी सर्ट खोलिदिनु, टी सर्ट खोल्नु। यहाँ देखिसक्नुहुन्छ जनता, धराने जनता यत्तिका खुसीका पलहरू छ। यो जङ्गल भिर हुँदै हुँदै बल्ल यो पानी आज धरानको सहरमा छिरेको छ र यो जानकी चोकमा हामी उपस्थित छौँ र यसरी लाइभ टेस्टिङ हुँदैछ र केही बेरमा मेयर हर्क साम्पाङज्यू पनि आउँदै हुनुहुन्छ, हामीले खबर पाइसकेका छन् र धराने जनता यसरी रमाइलो गर्दैछन् र यो अभियान सफल एउटा सक्सेस भएको खुसीमा यो हर्क साम्पाङज्यूको, यो मेयर हर्क साम्पाङज्यूको अभियान जङ्गल खोल्चा खोल्ची भिरभार हुँदै कति दुःखले यो पाइप धरानको सहरमा छिरिसकेको अवस्था छ र यहाँ धराने जनताहरू यति धेरै जनताहरू भेला भएको छ आज र अझै यो रमाइलो पल, खुसीको पल रमाइलो गर्दैछ। यहाँ नुहाएर हुन्छ कि खेलाएर हुन्छ कि पानी यहाँ रमाइलो गर्दै हुनुहुन्छ दिदीभाइहरू र धराने जनताहरू। दाइ एप्स देखाइदियो दाइ। र यहाँ देखिसक्नुहुन्छ यो लगभग लगभग एक महिना पनि भएको छैन, लगभग लगभग 20-25 दिनको श्रमदानपछि सर्दु, खर्दु र निशाने खोलाबाट त्रिवेणी तीन ठाउँको पानी हामीले यहाँ धरान सहरको मुख्य चोक जानकी चोकमा लाउने सक्सेस भइसकेका छन् र पानीको फोर्स पनि एकदमै बढी छ र यहाँ धराने जनताहरू रमाइरहेका छन्।
यसरी। र धराने जनता यहाँ हेर्नुहोस्, धराने जनताको खुसियाली। यहाँ विश्व सर, यहाँ विश्व सर, विश्व सर टी सर्ट खोलियो आज। विश्व सर, राम सर, ल राम सर। र यहाँ देखिसक्नुहुन्छ जनता यसरी रमाइरहेका छन् र खुसियाली मनाइरहेका छन्। यो सबै श्रमदान गर्नेहरू लगायत धराने जनता, दिदीबहिनी, दाजुभाइहरू यसरी यति फोर्सका पानी आएको छन्, यति धेरै फोर्समा पानी आइरहेका छन्। र यहाँ यो धरानको 0 पोइन्टदेखि अलि मुनि जानकी चोकमा यसरी भेला भएका छन् हामी सबैजना। र यो मेयर हर्क साम्पाङज्यूको अभियान एउटा सक्सेस भएको छ। र केही बेरमा हामीलाई जानकारी अनुसार मेयर हर्क साम्पाङज्यू पनि आउँदै हुनुहुन्छ, उहाँ बाटोमा हुनुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ ताली ताली ताली। र यसरी यसरी रमाइरहेका छन्, यसरी खुसियाली मनाइरहेका छन्। आदान प्रदान खुसियालीको रमाउने यो एउटा ह्याप्पिनेसको पल पनि छ धराने जनतालाई। र यो पानी आएपछि लगभग लगभग धरानको एक महिनामा लगभग लगभग 50-60 लाखको विद्युतको बत्तीको बिल पनि बच्नेछ, किनभने अब मोटरको पानी चलाउने छैन। यो माथिदेखि यहाँ हेर्नुहोस्, यहाँ हेरिसक्यो हुन्छ होला कसरी रमिरहेका छन्। र अब यो सर्दु खर्दु र निशाने तिनवटा खोलाको त्रिवेणीको पानी हो यो। र यता चाहिँ यसले गर्दा अब विद्युतको निकै बत्ती।
अब यो त्रिवेणीसँगै अरू अरू पानी पनि अझै आउँदैछ, कोसीको पनि आउँदैछ, अझै धेरै पानी आउँदैछ हामीसँग, मूलघाटको पानी आउँदैछ, धेरै पानी आउँदैछ। यो हाम्रो सुरुवात मात्रै हो, अझै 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 विकास आउँदैछ।
र यहाँ देखिसक्नुहुन्छ दिदीबहिनीहरू र दाजुभाइहरू यसरी रमाइरहेका छन्। र यो धरानको लागि एकदमै खुसीको खबर छ, यसरी पानी लाउनु सक्सेस भएको छ। ल
खुसी लाग्यो पानी आएको चाहिँ रमाइलो छौँ हामी सबैजना।
र यहाँ हुनुहुन्छ विश्वजी, उहाँ सुरुको दिनदेखि श्रमदान गर्ने युवाहरू, उहाँ युवाहरू सचेत धराने समूहका युवाहरू। र यसरी सचेत धराने समूहका युवाहरूले खुसियाली मनाइरहेका छन् र यो प्रोजेक्ट सक्सेस भएको छ। र एकजना अझै लिएर आउनु, र एकदमै धेरै फोर्समा आइरहेछ, मजाले आइरहेछ पानी। र यो पानी आएपछि लगभग लगभग मोटर चलाउने पर्दैन होला एक ठाउँबाट। र लगभग लगभग 40-50 लाखको हरेक महिनाको बिल पनि बच्नेछ र त्यो नगरको अरू ठाउँमा युज हुनेछ नगरको बजेट। र यो पानी यसरी यति ठुलो फ्लोमा आइरहेछ। र यो धरानको सुरुवाती चोक हो, सहर छिर्ने बित्तिकै र जङ्गल भिर पाखा हुँदै धेरै दुःख कष्ट गरेर जनताले श्रमदान गरेर यो पानी आएको अवस्थामा आज यति खुसीका छन्, यति खुसी छन् जनताहरू। यहाँ हेर्नुहोस्, र यहाँ हेर्नुहोस् कतिजनाको उपस्थिति छ।
यहाँ देख्नुहुन्छ यस्तो र यहाँ देख्नुहुन्छ यहाँ धराने चेलीहरू, यस्तो युवाहरू चेलीहरू, यति राम्री चेलीहरू। र साथीहरू यसरी यो अभियान सक्सेस भएको छ र मेयर हर्क साम्पाङज्यूको यो सुरुवात गरेको थियो जुन श्रमदान गरेर भए पनि नगरको एक पैसा, बजेटको एक पैसा युज नगरिकन पनि यो धरानको सहरमा छिरेको अवस्था छ जानकी चोकमा। ल यहाँ नयाँ नयाँ मान्छेहरूलाई उ गर्दैछ, रमाइला छन्। र यो आज सहरको जानकी चोक धरान यहाँ देखिसक्नुहुन्छ कति सफा मौसम छ आज धरानको। यहाँ म तपाईँलाई दृश्य देखाउँदैछु। यो धरान हो, धरानको सुरुवाती चोक यो जानकी चोक। र उता देखिसक्नुहुन्छ पारी भिरका भिर, जङ्गल पाइप, जङ्गल भिरबाट कस्तो खोल्चा खोल्चीबाट यसरी पाइप लाएर यता जनता रमाएका छन्। र केही बेरमा हामीलाई जानकारी अनुसार मेयर हर्क साम्पाङज्यू पनि आइसक्नुहुन्छ, बाटोमा हुनुहुन्छ। र यसरी लगभग यो पानी आएको 10 मिनट भइसक्यो साथीहरू, तपाईँले भर्खर जोड्दै हुनुहुन्छ भने हेर्नुहोला। र यो जनता एकदमै खुसी छन् आज, यत्रका दिन श्रमदान गरे जुन यसको रिजल्ट यस्तो राम्रो छ। र पानी हेर्नुहोस्, पानीको फ्लो हेर्नुहोस् साथीहरू, यति यति फोर्सका साथ आछ पानीहरू। यहाँ सचेत धराने समूहका युवाहरू छ, विश्व सर जस्तो यहाँ दिन रात खटिरहेछ उहाँहरू। ल देख साथीहरू, उहाँ चाहिँ हुनुहुन्छ महानगरपालिका कर्मचारी हुनुहुन्छ, मेयर हर्क साम्पाङज्यूको अफिसमा काम गर्ने।
निकै हर्ष उल्लासको साथ रमाइलो भइरहेको रहेछ, यही हेर्न आएको सर। चाहिँ हाम्रो यो पनि एक प्रकार ठुलो सफलता हो हामी धरानेको लागि।
ल यहाँ आउनु। र यहाँ हुनुहुन्छ शेखर सर, उहाँ चाहिँ मेयर हर्क साम्पाङज्यूसँग हिँडिराख्नुहुन्छ, उहाँको गाडीको चालक हुनुहुन्छ र कर्मचारी हो उहाँ चाहिँ नगरपालिकाको। र यसरी सबैजना हामी मिलेका छन् युवाहरू, यहाँ यसरी रमाइरहेका छन् युवाहरू। आज यो दसैँ तिहार जस्तै चाड जस्तै रमाइरहेका छन् धराने जनता। यहाँ देखिसक्नुहुन्छ दिदी बहिनी चेलीबेटीहरू र यसरी रमाइरहेका छन्। यहाँ हेर्नुहोस् र हो यहाँ हेर्नुहोस्, कोही कोही चाहिँ आफै भोलन्टियर गरेर नुहाउँदै हुनुहुन्छ। ल यहाँ हाम्रो प्रोजेक्टका प्रोजेक्ट म्यानेजर, हाम्रो प्रोजेक्टका दाईहरू पनि आइपुगेका छन् र उहाँलाई पनि सायद उहाँहरूले पानीको मुनि नुहाएर यो पलको खुसियाली मनाउनेछन्। र यसरी यो पलका खुसियालीका पल यसरी आदान प्रदान हुनेछ धराने जनताको बिचमा, यहाँ देखिसक्नुहुन्छ। र यहाँ यो दृश्य म देखाउँदैछु साथीहरू, यो दृश्य म देखाउनेछु। यो आजको सफा मौसम छ, एकदम सफा छ धरानमा। र यो धरान सहरको पहिलो चोक जानकी चोक, उता जङ्गल जङ्गल भिरबाट आएपछि यहाँ पहिलो चोकमा आज पानी आएको छ र सहर यहाँबाट अब पानी ट्याङ्कीमा यो पानी जानेछ भोलिदेखि। र आज सहर छिरेको उपलक्ष्यमा यहाँ देखिसक्नुहुन्छ
मेहनत, निकै लामो मेहनत परिश्रम।
यहाँ युवाहरू।
भिडियो भिडियो नि भिडियो दुइटापट्टिबाट
यो लाइभ
लाइभ हो, आमा रमाइलो छ त त्यसमा हो।
जनताले एकदम मन पराइरहेका छन् अभियान र मेयर हर्क साम्पाङज्यूको यो अभियान सक्सेस हुनेमा धेरै सबैजनाको हात छ र हामीलाई जानकारी प्राप्त अनुसार मेयर हर्क साम्पाङज्यू पनि आउँदै हुनुहुन्छ, बाटोमै हुनुहुन्छ, उहाँहरू बाटोमै हुनुहुन्छ।
भरे त्यो फोटो क्लिप पनि हान्ने ट्याक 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 दाइको फोटोहरू पनि के।
र यसरी सहरको मा आइपुगेका छन् यो पानी र यो जनताहरू यसरी रमाइरहेका छन्। र मेरो फोन पनि अलिअलि भिजेका छन् साथीहरू, उहाँहरूले सबैलाई भिजाइराख्नु भएको छ, रमाइलो गरिरहेछ, रमाइलोका पल यो। उहाँ देखिसक्नुहुन्छ धरानका यति यति सुन्दर युवतीहरू। सेन्टरका भाइहरू कमन कमन भाइ
ओ लौरे केटाहरू आउनुहोस्।
आउनु भाइ।
म त अझै भर्ती लाग्छु जस्तो लाग्छ है, उसो भनेको हेर्दा। म धेरै 25-30 चोटि चाहिँ सक्छु, दुईचोटि जान्छ भने त सकिहाल्यो।
त्यहाँ त्यहाँ ऊ विश्व सरसँग छ
घर गएर नुहाउनु पर्छ भने।
यस्तो ठुलो धर्म गर्नुभयो उहाँले, उहाँलाई धेरै धेरै धन्यवाद छ। हामी साह्रै दुःख थियो पानीको, यस्तो मेहनत गरेर उहाँले रात दिनसम्म गरेर गर्नुभयो। धेरै उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद। हामी हृदयदेखि नै उहाँको मनोकामना पुरा होस्, यस्तै प्रगति हुँदै जाओस्। उहाँ जस्तै हामीलाई नेता चाहिएको छ, उहाँ जस्तै अरू छोराहरू पनि जन्मिनुहोस्, आउन्, त्यस्तै गर्नु साह्रै राम्रो लाग्यो हामीलाई।
हस्।
उहाँलाई भेट्नु आएको थियो, उहाँ गइसक्नु भएको रहेछ है।
होइन, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ,
आउनु भएको
आउँदै हुनुहुन्छ,
आउँदै हुनुहुन्छ, माथि जानुभएको छ, आउँदै हुनुहुन्छ।
छैन, आउनुहुन्छ।
पाइप जोड्दै हुन्छ।
मेयर साहबलाई भेट्न आउनुभएको?
उहाँलाई हजुर, उहाँलाई चाहिँ हामीले त्यो चुनावको बेला भेटाएदेखि मैले त भेटाएको छुइनँ है, अनि उहाँलाई पनि भेटाउनु पऱ्यो भनेर आएको, कति खुसी लाग्यो भने त्यही धेरै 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 खुसी लाग्यो।
उसमा हेरेको मात्रै हो, भेटेकै छैन।
उहाँको मेहनत सफल भयो।
खुसी लाग्यो। कति दुःख थियो पानी यहाँ झन्।
कति दुःख गरेर उहाँले आज सबै बाबुहरू लागेर छोराहरू यसै गरिकन साह्रै दुःख थियो पानीको, मान्छेको मुख बुचो लगाइदिनु भयो। कति शत्रु अघि पछि लागेको थिए सबै पैताला मुनि गयो। जाउँ, तर धर्मको जरो बाबु कहिले सुक्दैन, धर्मको जरो पलाएर आउँछ।
दिपेश सरको
त्यो 2-4 दिन मात्रै हो पापको त्यो फुरफुर हुने। हाम्रो धर्मको जरो कहिले सुक्दैन। उहाँको धर्म
बसाइ
पारिदिए सबै हो, कहिले माथि जाँदैन बाबु त्यो विपक्षी।
यसरी मेयर हर्क साम्पाङले जुन अभियान चलाउनु भएको छ खानेपानीको अभियानमा नगरपालिकाको एक रुपियाँ पनि पैसा नलगाइकन पानी आएको छ भन्ने कुरो आइरहेछ।
हजुर,
तपाईँ यहाँ रहिरहँदाखेरि मेयर हर्क साम्पाङ अभियानमा तपाईँले कति दिन श्रमदान गर्नुभयो? केही गर्नुभएको छ कि छैन?
छैन, हामीले
केही गरेको छैन, हामी सक्दैनथ्यौँ बाबु। हाम्रो परिवारहरू पनि त्यस्तो खटिने खालको छैनन् परिवारहरू पनि होइन।
रोगी व्याधि छौँ।
तेरो रोगी व्याधि छौँ, यही खुना दुख्ने एउटा बाबु छ, ऊ पढाउनु जाँदै उसको बिजी कोही छैनन्। उहाँले आफै मेहनत गरेर आफै दुःख गरेर ढुङ्गा बोकेर दुनियाँ गरेको हामीले हेरिरहेको छौँ। उहाँले त्यस्तो गरेर गर्नुभएको उहाँ मेयर साहबलाई
तर नैतिक समर्थन चाहिँ छ तपाईँको।
तर समर्थन छ तपाईँको?
हजुर त्यो त समर्थन एकदम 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 मुरी मुरी उहाँलाई धेरै समर्थन छ हाम्रो।
त्यो त एकदम
उहाँप्रति हामीलाई कुनै भित्र।
र साथीहरू यहाँ नुहाउने क्रममा चाहिँ चलिरहेको अवस्था छ।
विश्व सर हुनुहुन्छ। र साथीहरू सबैजना जो जो लाइभमा जोड्नुभयो सबैलाई धन्यवाद। अब लगभग लगभग यो लाइभ म एन्ड गर्ने अवस्थामा छु र जो जो भर्खर आउनुभयो म तपाईँलाई जानकारी गराउनेछु। यो चाहिँ जानकी चोक हो धरानको, र यो पाइप सहर छिरेको पहिलो चोक हो। र उतापट्टि म देखाउँछु तपाईँलाई क्यामेरा माथि गरेर चिन्ने डाँडा, त्यहाँदेखि माथि सर्दु, खर्दु र निशाने तिनवटा खोलाको पानी मिसाएर त्रिवेणीबाट यहाँ आएको छ। र यो यहाँबाट अझै अगाडि लग्नेछ। यहाँ चाहिँ लाइभ एउटा टेस्टिङ मात्रै हो। यहाँबाट तलको पाइपमा लग्नेछ ठुलो ट्याङ्कीमा स्वस्तिका चोकमा, र त्यहाँबाट 3-4 वडालाई वितरण हुनेछ यो पानी। र यहाँ भर्खर तपाईँले आमाहरूलाई पनि देख्नुभयो होला कस्तो खुसी भइराख्नु भएको छ।
गर्नुभयो भएर उहाँको सफलतालाई हामीलाई पनि खुसी लाग्यो। किन हामी रोगी छौँ, खुट्टा दुख्छ होइन, हामी मुख धोइदिएर उहाँको।
र यसै गरी म यो लाइभ अब समाप्त गर्ने अनुमति चाहन्छु साथीहरूलाई। तपाईँहरूले यति टाइमसम्म, धेरै टाइमसम्म लाइभ जोड्नुभयो, तपाईँहरूलाई सबैलाई धन्यवाद। तपाईँहरू पाल्पा, कोरिया, देश विदेश जुनसुकै ठाउँबाट पनि नैतिक समर्थन गरिराख्नु भएको छ यो अभियानलाई, धेरै धेरै धन्यवाद। र म यो लाइभ अब समाप्त गर्ने तपाईँहरूसँग अनुमति चाहन्छु। ल त्यसै गरी धन्यवाद, फेरि भेटौँला। र मेयर हर्क साम्पाङज्यू आएपछि म फेरि लाइभ बस्नेछु, त्यति बेलासम्म चाहिँ म अब यो लाइभ एन्ड गर्नेछु साथीहरू, धन्यवाद। लाइट पनि बल्यो।
सत्य धरानी समूहका युवा युवतीहरू हुन् जसले निरन्तर ककुवा खोलादेखि नै श्रमदान अभियानमा उहाँहरू सहभागी हुनुहुन्थ्यो। यो एक डेढ घन्टा अगाडिदेखि नै यो पानी आइसकेको छ। यो सधैँ तर चाहिँ मेयर हर्क साम्पाङलाई पर्खिरहेको ठाउँ हो यो, किनभने मेयर साहबले फेरि यो सानो पाइपलाई 12 इन्चको पाइपमा।
If you are from Palpa, lots of love from Dharan. यसरी धरानबाट लभ, तपाईँलाई धेरै धेरै लभ माया दिनु चाहन्छु म पनि।
तपाईँहरूलाई म एउटा के जानकारी दिन्छु भने अहिले जुन पानी आइरहेछ नि, यो चाहिँ मैले इन्जिनियर साहबलाई बुझ्दाखेरि यो पानी चाहिँ अहिले यो डेमो पानी चाहिँ माथिबाट 3 इन्चे पाइपबाट मात्र हालेको है। यो 3 इन्चे पाइपबाट यत्रो प्रेसले आएको रहेछ होइन। पछि त्यहाँबाट 10 इन्चे 12 इन्चेबाट हाल्दाखेरि यसको प्रेस यहाँदेखि यहाँसम्म पुग्छ भन्ने कुरामा आएको छ होइन। यो चाहिँ डेमोको लागि मात्र, अब यहाँसम्म सक्सेस भयो कि भएन, यहीँसम्म थियो नि त मेन च्यालेन्जेस होइन, भिर पहिरोहरू थियो। अब त्यो कटाएर यहाँदेखि बाटो सहजै छ होइन, अलिकति च्यालेन्जिङ भनेको खन्नु मात्र छ। अब यहाँदेखि त ट्याङ्कीसम्म त सो त पुगि नै हाल्छ, चेक गर्नु पनि सजिलो हुन्छ। यहाँसम्म सफल परीक्षण भएको छ आज। यो पानी अहिले आइरहेको 3 इन्चे पाइपबाट जडान गरेको पानी हो। 3 इन्चे योभन्दा धेरै सानो यो 10 इन्चे पाइपमा पनि यत्रो प्रेसले आइरहेछ 3 इन्चेबाट दिएको पानीले पनि। पछि अब मेन ट्याङ्की बनिसकेपछि ठुलो पाइपबाट 12 इन्चेबाट आउँछ होला ट्याङ्कीबाट चाहिँ होइन। 12 इन्चेबाट यो 10 इन्चेमा कन्भर्ट भएर आउँदाखेरि यसको प्रेस सायद बर्खायाममा त ठुलो आउँछ, परसम्म पुग्छ होला, मान्छे जान्छ लड्ने गरी।
ए भनेपछि सर यो डेमो हो अहिले, त्यही भएर जस्तो लाइभमा जुड्नेहरू साथीहरूले भन्दैछ पानी थोरै आयो भनेपछि यो डेमो हो।
यो 3 इन्चेबाट मात्र दिएको डेमो मात्र हो, ट्याङ्की नै कम्प्लिट भएको छैन, कसरी पानी दिन्छ त? यो त यहाँसम्म पाइप बिछ्याएको बिचमा कुनै फल्ट भयो कि भनेर चेक गर्नको लागि डेमो मात्र हो। किनभने यो एकैतालि तन्काएर तलसम्म पुग्यो, बिचमा फल्ट आएन, फेरि कहाँ कोट्या हिँड्नु होइन, अब कहाँ खोजी हिँड्नु। यहाँसम्म सफलपूर्ण परीक्षण भइसकेपछि त यहाँदेखि त
यो पाइपहरूमा केही छ कि भनेर परीक्षण गरेको मात्र हो।
हजुर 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 हजुर
भनेपछि अब पाइप जडान गर्ने मुख्य कठिन अब भौगोलिक अवस्थाहरू चाहिँ कटिसकेको हो।
कट्यो भन्दा पनि अलिकति च्यालेन्जेस भनेको यो रोडहरू खन्दै लानुपर्ने भयो होइन। यहाँनिर अब छैन नि त, अब वे छैन, बाटै छैन, तपाईँ कतिको घरको आँगन पर्छ। अब यो पाइप त 10 इन्च त ठुलो हुन्छ, बाइकहरू छिराउनु पर्ने हुन्छ, मान्छे हिँड्नुपर्ने हुन्छ।
भनेपछि अब यहाँ जानकी चोकदेखि चाहिँ रोडको छेउछेउबाट जमिन मुनि बिछाएर लाने हो।
अन्डरग्राउन्ड गर्दै लान्छौँ हामी, अन्डरग्राउन्ड गर्दै लाने। अनि यो चाहिँ अहिले मान्छे कतिले देखिराख्नु भएको होला अहिले होइन, विभिन्न तपाईँहरूको मिडियाबाट देखेको होला, कति साथीहरूले लाइभ गरेको होला, पानी थोरै आएको देख्छ होला, कौतूहलता होला, यत्रो दुःख गऱ्यो पानी थोरै आयो भन्ने होला होइन। तर यो चाहिँ डेमो मात्र हो होइन। यसको मेन माथिबाट चाहिँ 3 इन्चे पाइपबाट हालेको हो होइन। पछि आउँदा ट्याङ्की बनिसकेपछि आउने पाइप चाहिँ 12 इन्चेबाट आउने हो। त्यतिखेर चाहिँ अब हिउँदोमा चाहिँ यति प्रेसले नआउला, त्यो जुन एक्सपेक्टेसन गरे अनुसारको प्रेसर नहोला, तर बर्खाको पानी जुन कलेक्ट भएको सबै मुहानबाट पानी जम्मा भएको पानीले यसको प्रेस चाहिँ झन्डै उहाँसम्म पुग्छ होला होइन, प्रेसले नै आउँछ होइन, यो भोलि नै आउँछ। अब तपाईँको हिउँदमा पनि त्यो माथि अहिले जुन मेयर साहबले अहिले नयाँ नयाँ स्रोतहरू खोजेर अहिले यो आँपगाछदेखि माथि पनि अर्को इन्टेक बन्दैछ, त्यो त बाह्रै मास बग्ने हो। त्यो चाहिँ हिउँदोमा पनि सुखायाममा पनि बगि नै राख्ने पानी हो। तर ठुलो त नभएको तर पानी चाहिँ आइ नै रहेको छ क्या, आउनु चाहिँ आइरहेको छ।
अब यो पाइप भनेको स्वस्तिक चोकसम्म लगिन्छ भनेपछि अब यो जानकी चोकबाट दोहोरो काम हुने भयो, एउटा पाइप जडान हुने भयो, अर्को भनेको सडकको छेउछाउ खन्नुपर्ने भयो, दुईवटा काम हुने भयो।
हजुर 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 हजुर।
त्यसको लागि चाहिँ जनशक्तिको फेरि पनि अभाव देखिन्छ होला।
अब जनशक्तिको अभाव त अब धरानको विकास चाहने, खानेपानी धरानी जनतालाई खानेपानीबाट होइन, खानेपानीको अभावबाट उन्मुक्ति दिन चाहने हरेक श्रमदाताहरूलाई म व्यक्तिगत रूपमा आह्वान पनि गर्छु। हामी पनि भइरहेको छौँ, हामी त पकुवादेखि छौँ होइन। अब जहाँसम्म लाग्छ श्रमदाताहरूको पनि कमी हुने छैन, किनभने यो भनेको एउटा भौतिक संरचना बन्नु भनेको यो धराने जनताको मात्र नभएर धरानको पनि विकास हो जस्तो लाग्छ। अब आउने पिँढीहरूले सुक्खा बर्खायाममा पनि हिजोको दिनमा जुन चरम अभाव सास्ती भोग्नु परेको थियो, अब यस्तो संरचनाहरू बनेकोले गर्दाखेरि अब आउने सालहरूतिर केही राहत महसुस अवश्य गर्नेछ भन्ने लाग्छ मलाई।
राम सर, तपाईँलाई अमेरिकाबाट हेर्दै गर्नुहुन्छ र भनिराख्नु भएको छ बिर्खे पालेजीलाई। हेलो राम दाई, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। उहाँहरूले यति टाढा बसेर पनि हामीले गरेको मेहनतहरू, हामीले गरेको एउटा आफ्नो ठाउँको लागि सानो योगदान दिने होइन चेष्टा गरेकोले उहाँहरूले अब त्यो बुझिदिनु भएर एउटा हामीलाई नैतिक समर्थन हो नि त यो शुभकामना भनेको नि। हामीलाई यसरी हर्ष उल्लास होइन, हामीलाई उत्साह बढाइदिने होइन, बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ, धन्यवाद।
Thank you. साथीहरू, हामीसँग हुनुहुन्छ राम सर, भर्खर हुनुहुन्थ्यो, कुरा गर्नुभयो र उहाँ चाहिँ डे वानदेखि खटिराख्नु भएको थियो पकुवा खोलादेखि र यसरी यो सक्सेस भइसकेको अवस्थामा र हामीसँग हुनुहुन्छ यहाँ विश्व सर पनि हुनुहुन्छ। हेलो सर, नमस्ते। तपाईँ पनि डे वानदेखि पकुवा खोलादेखि खटिराख्नु भएको छ, आज यो क्षणमा कस्तो लाग्यो त? खुसियालीको पल रहेछ।
अब हामी चाहिँ कति लगभग डे वान पकुवादेखि नै हो।
हजुर
अब त्यतिखेर पनि हामीले 28 दिनमा सर्दु खोलामा यसरी नै पानी झारेको थियौँ होइन। त्यसपछि यता तपाईँको निशाने सर्दु खर्दुमा पनि हामीले सुरुदेखि नै दिँदै आयौँ होइन। बिच बिचमा अलिकति त्यस्तै काम परेर चाहिँ हामी आउन नसकेनौँ, तर पनि धराने अरू हाम्रो धरानमा भएका सबै जनताहरू होइन साथ दिनुभयो र सबैजना आउनुभयो। अहिले अब यो चाहिँ एकदम अलिकति यसमा चाहिँ किन अलिकति गाह्रो थियो भन्दा यो पाइप ठुलो छ होइन। यो पाइप चाहिँ तपाईँको अलिकति त्यस्तै त्यस्तै मान्छेले तान्नु पनि सक्दैन यो पाइप होइन, बुढाखाँडा। तर पनि हामीलाई धेरै योपालि चाहिँ बुढाखाँडा हाम्रो अलिकति अङ्कलहरू होइन, उहाँ अङ्कलहरू भाइहरू जस्तोहरूले पनि धेरै सहयोग गर्नुभयो। अनि त्यसरी नै अब यो पाइप चाहिँ 10 इन्चे पाइप हो। पहिला पकुवाबाट ल्याएको त कति पो थियो हौ, 3 इन्चे हो कि सानो 3 इन्चे होला पकुवादेखि।
हजुर हजुर, सानो 3-4 इन्चको।
त्यो त यसरी 20-25वटा जोडेर काँधमै पनि तानेर ल्याउनु सकियो। यो त तपाईँको नरिवलको डोरी प्रयोग भएको छ पुरै होइन, नरिवलको डोरी, त्यो पनि अब तान्दा चिप्लिने पाइप त हो। अब यसमा यो यसरी घिस्याउनु पनि नसकिने क्या, यसमा चाहिँ अलिकति बेसी मास बेसी चाहिन्थ्यो। अब हामीले यसमा सबैभन्दा बेसी 22वटासम्म जोडेर तानेको थियौँ। करिबन एउटा पाइप तपाईँको 85 केजी हुन्छ एउटा टुक्रा मात्र, त्यो 20वटा 22वटासम्म पनि जोडेर तानेको थियौँ हामीले होइन। एकदम गाह्रो भएको थियो। अब तपाईँको जुन यो ल्याउने मेन बाटो जेस यो आइपुग्ने बेला चाहिँ अलिक अप्ठ्यारो क्या, टेक्ने ठाउँ नभएको, अनि अब तान्दाखेरि पनि खुट्टा चिप्लिने, अलिकति सिसाहरू फोहोर मैला क्या, व्यवस्थापन अलिक राम्रो नभएको थियो। सिसाहरू हो तपाईँको बियरको बोतल त्यस्तो कोकको बोतलहरू फुटेकोहरू पुरा रहेछ, अलिक रिस्क पनि थियो यसमा। तर पनि हामीले कसैलाई केही नभई होइन यहाँसम्म आज यो के भन्छ जानकी चोकसम्म हामीले पानी ल्याएका छौँ। यो चाहिँ परीक्षण मात्र हो, यो फुल पानी यहाँ आएको पनि छैन अहिले होइन। यो एउटा नर्मल एउटा टेस्ट मात्र गरेको। यो चाहिँ किनभने अब यहाँदेखि ओह्रालो त अन्डरग्राउन्ड जाने हो, पछि तल गएपछि पानी अब आउला नआउला भन्ने एउटा उयोले यहाँ टेस्ट गरेको हो होइन। नत्र हामीले तल डाइरेक्ट स्वस्तिका चोकमै गर्ने विचार थियो, तर मेयर साहबको आग्रहमा एकचोटि यहीँ टेस्ट गरौँ न होइन, भोलि त्यहाँ तल बिछ्याएर लगिसकेपछि अब पानी आएन भने हामीलाई नै उयो हुन्छ भन्ने भएर चाहिँ आज चाहिँ हामीले बिहानदेखि लागि परेर नै यहाँनिर यो पानी आज आयो। तर अब यो परीक्षण पनि राम्रै भयो होइन, अब खुसी पनि छौँ। अब सुरु दिनदेखि दुःख पनि गरेको हो, त्यसैले
हजुर, जस्तो यो हजुर, जस्तो यहाँ देश विदेशबाट जस्तो पाल्पा, कोरिया, अमेरिका, युएसबाट लाइभ हेर्दै हुनुहुन्छ र धराने सचेत समूहलाई एकदमै धन्यवाद दिइरहेको छ, तपाईँलाई पर्सनली पनि धन्यवाद र शुभकामना दिनुभएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ विश्व सर?
उहाँहरूलाई अब के भन्न चाहन्छु भने अब हामीले उहाँहरूको यस्तै हौसला होइन, उहाँहरूले हामीलाई एउटा यहीँ नभए पनि उहाँहरू नेपाल बाहिर भए पनि हामीलाई उहाँहरूले अब कतिले आर्थिक सहयोग गर्नुभएको छ होइन, कतिले भौतिक सहयोग गर्नुभएको छ, कतिले अब भनेरै पनि हौसला हुन्छ नि त, अब राम्रो काम समर्थन होइन, समर्थन गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। धेरै यो दाताहरूले नै दिएको पाइप हो होइन, बाहिरबाट धेरै सहयोग गर्नुभएको छ उहाँहरूले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै आउने दिनमा पनि सहयोग गर्दै जानुहोस् र हामी पनि हामीले सकिन्जेल हामीले पनि यसरी नै हामीले सपोर्ट गर्दै जानेछौँ होइन। राम्रो कामलाई सपोर्ट गर्नैपर्छ। अब हामीले अहिलेको पालि हामीलाई नभए पनि पछि गएर हाम्रो होइन आउने पिँढीहरूले खानेछ यो पानी होइन। अब अहिले यो जस हामीले अब यो अहिले गर्नु नै ठुलो कुरो जस्तो लाग्छ अहिले चाहिँ हामीले होइन, दिनरात घाम पानी नभनी खट्यौँ र अहिले खुसी पनि छौँ र आगामी दिनमा पनि हामी गर्दै जानेछौँ र हामीलाई यसरी नै सपोर्ट गर्दै जानुहोस् होइन, अब हौसला बढाइदिनुहोस् होइन, त्यही त भन्न चाहन्छु।
हस्, thank you.
हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, thank you Vishwa sir.
त्यतिखेर पनि आशीर्वाद दिएको थिएँ, हजुर चुनावमा जितेर आउँदा आज पनि धेरै हृदयदेखि नै आशीर्वाद छ। हजुरलाई भेट्न आएको राम्रो मनोकामना पुरा भयो।
हुन्छ हुन्छ हुन्छ, हस्, धन्यवाद।
आज जानकी
यत्रो यो पानीमा डुब्नु भयो होइन, यो आज चाहिँ यो निकै सङ्घर्षपछि खोलाबाट यत्रो ठुलो पानी सहरमा आइपुगेको छ, के भन्नुहुन्छ मेयर साहब?
यो त शब्दमा भन्ने बयान गर्ने कुरै छैन, दृश्यले देखाइराखेको छ, कार्यले देखाइरहेको छ। अहिले 3 बजी नै आउँछ, 4 बजी नै आउँछ भन्ने थियो, तर माथि बाँकी थिएछ 15-16वटा पाइप जोड्न, त्यहाँ जोडेर अझै यो ठुलो आउँछ। र अब यो अत्यन्त खुसी लागेको अवस्था हो। अब हामीले हातैले होइन ढुङ्गा बोकेर चाहिने खनेर हामी आफैले भिर भिरमा झुन्डेर हामीले चाहिँ नि यो होइन
आवाज सुन्दैन, आवाज सुन्दैन।
अनि क्यामेरा पनि भिज्छ कि, त्यसले गर्दाखेरि अब यो अत्यन्त खुसी लागेको छ। हामीले पसिना बगाएर ढुङ्गा बोकेर अब गर्नेले धेरै खिसी टिउरी पनि गरे, तर आज हाम्रो सफलता देखिएको छ यहाँ होइन। र अब के भन्ने, धेरै खुसी छु म त, धेरै खुसी छु। सम्पूर्ण सहयोगदाताहरू, श्रमदाताहरू होइन, सबैलाई नैतिक समर्थन गर्नेदेखि लिएर सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो विषयलाई चाहिँ नि स्टेप बाई स्टेप तपाईँहरूले पनि कभर गर्नुभएको छ। मिडिया कर्मीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र आज हामी अत्यन्त हर्षित छौँ, यहाँनिर पानी आइपुगेको छ। अब यो चाहिँ नि अब केही दिन पछाडि चाहिँ हाम्रो धारामा पुरै चाहिँ नै हुनेछ। र अर्को प्रोजेक्ट पनि फेरि खर्दोबाटै सुरु भइराखेको अवस्था पनि छ। यो चाहिँ हाम्रो वेलफेयरले गरिदिँदै गरेको कुरा छ। ए नमस्कार, ए तालु चिन्डे बनाएको छु फेरि आज। आज तालु चिन्डे बनाएको छु, त्यसो छ। र धेरै धेरै खुसी छु, धेरै धेरै खुसी छु। यो अत्यन्त ठुलो सफलता है। हजुर, रात दिन खटेको छौँ र कत्रो कत्रो तपाईँको चाहिँ प्रोजेक्ट धरानमा सञ्चालन भयो, तर पैसा मात्रै सकियो, पानी आएन। अब यो हेर्नुहोस् त, यो पानी, यसको लागि बिजुली चाहिएन, पम्प चाहिएन, अब यो बगेको बगेकै गर्छ। फागुन चैत वैशाखमा चाहिँ अलिकति सानो हुन्छ, अरू बेला यो यस्तै हो। यो अब अझै यसलाई हामी इम्प्रुभ गर्छौँ। हाम्रो ट्याङ्की बनिसकेपछि त झन् यो फोर्सले यहाँदेखि उता घरसम्म पुग्छ।
मेयर साहब, यो नयाँ गेटअप तपाईँको के हो खासमा, त्यो पनि अलिकति मानिसलाई चासो छ।
हो, नयाँ गेटअप चाहिँ यो खास एक्कासी हिजो र आजको फरक।
हजुर, ए यो त खोइ त्यस्तो खास केही छैन। अब केस बढेको बढेकै गर्छ, कटाइराख्नु पनि भ्याउँदिनँ त्यति। अनि के अरे अब चाहिँ यस्तै यस्तैमा देखा पर्नु पऱ्यो कि भन्दै थिएँ। त्यस्तो छ, बढिरहेको छ कि केस, अनि अलिक राम्रो देखिँदैन रहेछ, त्यसले गर्दा गरेको
हस्,
हस्, thank you.
है त।
धन्यवाद मेयर साहब।
हस्, धन्यवाद।
Thank you sir. ल साथीहरू, उहाँको स्टाइल हेर्नुहोस्, यस्तो कुल देखिराख्नु भएको छ।
दामी आउँदो रहेछ है, फोटो त दामी आउँदो रहेछ।
र उहाँको साइडमा हुनुहुन्छ जलपरी जस्तै राम्री राम्री युवतीहरू। हाइट पुगेन तपाईँको।
टाउकोले छेक्न आँटेको
यो खुसियाली अझै रोकेका छैन साथीहरू। यो लगभग लगभग अब 20-25 मिनट हुन लागेको छ यो लाइभ मैले गरिरहेको छु र यहाँ देखिसक्नुहुन्छ अझै धराने जनता यसरी खुसियाली मनाइरहेका छन्। र मेयर हर्क साम्पाङज्यू पनि बाटोमै हुनुहुन्छ, जानकारी प्राप्त अनुसार उहाँ आउँदै हुनुहुन्छ
के यो त भएन त नि, उड्नु आँटेको जस्तो भयो त।
र हामीले सूचना दिइसकेका छौँ। र यहाँ उहाँको साइडमा रमाइरहेका छन् यसरी, यहाँ देखिसक्नुहुन्छ
मेरो बडीगार्डहरू,
यस्तो राम्री धरान बडीगार्डहरू, जलपरी भन्नु सक्यो कि बडीगार्ड।
रामदाईको बडीगार्ड हो यी दुईजना चाहिँ।
यहाँ हेर्नुहोस् यस्तो राम्री युवतीहरू छन् धरानका, रमाइरहेका छन्,
मेरो बडीगार्डहरू हो नि दुईजना। ओहो, दिपेश सरलाई पनि भिजाउनु पर्छ अब। दिपेश सरलाई पनि। अरे ला पैसा
यसरी रमाइरहेका छन् धराने जनताहरू। किनभने यो एउटा धेरै ठुलो उपलब्धि नै भन्नुपर्छ साथीहरू। श्रमदान गरेर नगरको एउटा पैसा नचलाइकन पनि यो धरान सहरमा यो पानी झिकाउनु सक्सेस भयो। र यो जानकी चोक हो, धरानको पहिलो चोक। तपाईँलाई जानकारी गराउन चाहन्छु म जो भर्खर भर्खर जोड्नु भएको छ। र पारी चिन्ने डाँडा, त्यहाँबाट यो तिनवटा खोलाको त्रिवेणी खोलाको यो मिश्रण छ, सर्दु, खर्दु र निशाने खोला। र यसरी यहाँ देखिसक्नुहुन्छ यो। अनि यो आज पानी लाइभ टेस्टिङ हुँदैछ यहाँ र केही बेरमा मेयर हर्क साम्पाङज्यू पनि आउनुहुन्छ। र तपाईँहरू लाइभमा जोड्नु भएको छ, कहाँ कहाँबाट जोड्नु भएको छ, सबैलाई मेरो दर्शन नमस्ते। फेरि फेरि एकपटक छ जो भर्खर आउनु भएको साथीहरूलाई। र यहाँ विश्व सर हुनुहुन्छ, डे वानदेखि लागि परेका विश्व सर, उहाँको बाइसेप्स हेरेर थाहा पायो होला उहाँ कति फिट हुनुहुन्छ। र यहाँ मलाई पनि प्रहार हुँदैछ बेला बेला पानीको, तर पनि केही छैन, म लाइभ कन्टिन्यू दिइरहेको छु साथीहरू। मलाई पानीको प्रहार गर्दा गर्दा पनि म तपाईँको लागि यो लाइभ गर्दैछु, उहाँ देख्न सक्नुहुन्छ। यो एउटा चाडको जस्तै, दसैँ तिहारको चाड जस्तै एउटा रमाइरहेका छन् धरान जनता। र यसरी साथीहरू म माथि पनि प्रहार भइहालेँ पानीको, तर केही छैन, हामी लागि परेका छन् यसरी धराने जनता। र म यो लाइभ तपाईँलाई रिपोर्टिङ देखाइरहेको छु।
यहाँ देख्नु युवाहरू यसरी धराने सचेत समूहका युवाहरू
रिग्रेट भइरहेको होला दाइ।
र अझै यो रमाइरहेका छन् युवाहरू। यसरी यहाँ सफा मौसम पनि यस्तो सफा छ। यहाँ हेर्नुहोस् धरानको आज यहाँ यो धरानको ठ्याक्कै जानकी चोक भन्छ यसलाई, र उता गएपछि जिरो पोइन्ट सुरु हुन्छ, जिरो पोइन्ट आउँछ उताबाट। यहाँहरू निकैजना अब लगभग लगभग अझै फर्किने क्रममा छ, कोही आउने क्रममा छ, तर यहाँ निकै भेला छ आज। र यो मौसम पनि आज पानी परेको बेला पनि यस्तो छ। र सबैजनालाई नमस्ते छ फेरि फेरि सबैले ल बधाई छ भनेछ धरानी जनताहरूलाई। ल धन्यवाद नवराजज्यू, तामाङको छोराले भनेछ गुड जब। यासु फाँसी सेन्टरले म सुनवलदेखि धेरै धेरै धन्यवाद। र म तपाईँलाई जानकारी गराउन चाहन्छु, यो चाहिँ नगरको एक पैसा खर्च नगरिकन श्रमदान र सहयोगको मार्फत यो पानी यता सहरमा छिरेका छन्। यो धरान सहरका पहिलो चोक हो यो, म तपाईँलाई देखाउनेछु। जानकी चोक भन्छ यसलाई, जानकी चोक धरान 13। र यो उतापट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ चिन्ने डाँडा हो। त्यहाँ चाहिँ तिनवटा खोलाबाट यो पानी लागेको अवस्था छ। सर्दु, खर्दु र निशाने खोलाको त्रिवेणी तिनटैको भेला पारेर एक ठाउँबाट, र त्यहाँ एउटा युके पिस फाउन्डेसनले ठुलो ट्याङ्की बनाउँदैछ 2,50,000को। त्यहाँबाट चाहिँ यो पानी आज सहर छिरेको अवस्थामा सहरको पहिलो चोकमा यसरी यसलाई लाइभ टेस्टिङ गरेर रमाइरहेका छन् धरानी युवाहरू। र अब चाँडै नै यो फेरि पाइपहरू अब यहाँदेखि म तपाईँलाई देखाउनेछु। यो अब यहाँदेखि यो सहर छिरेपछि यसरी यो बाटोदेखि अब जानेछ। यो बाटोदेखि अब तलको ट्याङ्की, ठुलो ट्याङ्कीमा जानेको छ। त्यहाँदेखि सबै यो धेरै वडालाई लगभग लगभग 3-4 वडालाई पुग्छ जस्तो छ यो पानी अब। र म तपाईँलाई देखाएको छु यहाँ धराने युवाहरू र सफा मौसम, धरानको बाटो देख्नु साथीहरू यसरी छ। र हामीसँग हुनुहुन्छ यहाँ। हेलो सर नमस्ते, तपाईँ पनि भिज्नु भएछ, रमाइलो यो खुसीको पल रहेछ हो।
नमस्कार हजुर, नमस्कार। अत्यन्तै खुसीको पल, साथै यो हाम्रो पक्का पछाडिको दोस्रो सफलता भनौँ। औधिक खुसी छ हाम्रो जनमानसहरू पनि। एउटा हाम्रो धरानमा चाहिँ हाम्रो मेयर साहबले एउटा नमुना भनौँ उदाहरणीय काम गर्नुभएको छ, जस्तै जनश्रमबाट पनि केही विकासको काम गर्न सकिन्छ भन्ने कुराहरू आज प्रमाणित भएको छ। साँच्चै हामीले चाहेको खण्डमा के चाहिँ असम्भव रहेछ र होइन, नगरको सम्पत्ति हामी नगरको कुनै पनि एक रुपियाँ खर्च बिना नै मेयर साहबको नेतृत्वमा चाहिँ पुरा सम्पूर्ण जनश्रमदानबाट चाहिँ आज हामीले यो पानी चाहिँ सर्दु खर्दु निशाने तिनवटा मुहान क्षेत्रबाट चाहिँ यहाँसम्म ल्याउन सम्भव भइसकेको छ। र यो हामी सम्पूर्ण धरानवासीलाई अत्यन्तै खुसीको समय हो र एउटा चाड जस्तो यहाँ सम्पूर्णले पानी खेलेर रमाइलो गरिराख्नु भएको छ।
हजुर, यो एउटा चाड, दसैँ तिहार होली जस्तै चाडको रूपमा मनाइरहेछन् धरानी युवाहरू, यसलाई कसरी लिनुहुन्छ?
हजुर, अत्यन्तै यो हाम्रो लागि चाडै भन्दा पनि चाड नै भनौँ न, चाडै सरह हो होइन, दसैँ तिहार जस्तै चाडै सरह हो। एकदम रमाइलो लागिरहेछ होइन, विशेष दिन पनि मान्यौँ आजको दिनलाई चाहिँ हामी। यो पानी चाहिँ अब हामीले हाम्रो धरानको खाने ट्याङ्कीमा जडान गरेर चाहिँ धरानवासीलाई पानी वितरण गर्नेछौँ। हस्, धन्यवाद छ ल। त्यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ।
हस् धन्यवाद सर। अब साथीहरू यहाँ अझै फोटो खिच्ने कार्यक्रम रहेछ, यहाँ देखिसक्नुहुन्छ। यहाँ देखिसक्नुहुन्छ, युवाहरू यसरी फोटो सेसन हुँदैछ अघि नै। र
र हामी यहाँ जानकी चोकमा अहिले।
एक घन्टा लगभग लगभग भइसक्यो जस्तो लाग्छ मलाई पनि यो लाइभ गरेको। धेरैजना जुड्नु भएको छ, सबैलाई फेरि फेरि नमस्ते छ। र यहाँ युवाहरू हेर्नुहोस् रमाएर रमाइलो गरेर अब फोटो सेसनमा लागेको परेका छन्। र केही बेरमा हाम्रो मेयर हर्क साम्पाङज्यू पनि आउँदै हुनुहुन्छ। उहाँ चाहिँ माथि जहाँबाट यो पानी छोडेको थियो त्यहाँ निरीक्षणमा जानुभएको छ र त्यहाँबाट यता आउने क्रम हुनुहुन्छ हामीलाई जानकारी प्राप्त अनुसार। र यसरी धरानका युवाहरू रमाइरहेका छन्।
यो एउटा होलीमा यस्तो दृश्य देख्थ्यो साथीहरू हामीले, तर यो धरानमा अहिले यतिखेर यो दृश्य देखिसक्नुहुन्छ। यो एउटा चाड जस्तै रमाइरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ बाइकमा हिँड्ने उहाँहरू खानेपानी अफिसको कर्मचारीहरू हुन्। र यो फोर्स निकै फोर्समा छ साथीहरू, पानी लगभग लगभग देखिसक्नुहुन्छ 10 इन्चको पाइपमा छ यो। यहाँ देखिसक्नुहुन्छ अझै फोटो सेसन निरन्तर छ र रमाइरहेका छन्। र जानकारी अनुसार मेयर हर्क साम्पाङजी आइपुग्न लागेको छ अवस्था छ, माथिबाट हिँडिसकेको छ। र यहाँ अझै रमाइलोका पल धराने जनताहरू यसरी यहाँ देख्नुहुन्छ कस्तो राम्रो राम्रो युवतीहरू धरानका।
घरि पुतली जस्तो घरि चमेरा जस्तो हुन्छ तिम्रो नि।
सञ्जीव राईज्यूले भन्नुभएको छ म कोरियाबाट हेरिरहेको छु, गुड जब साथीहरू, धेरै धेरै धन्यवाद। र धराने जनताबाट सबैजनालाई जो बाहिर बाहिरबाट हेर्दै हुनुहुन्छ तपाईँहरूको कङ्ग्रेचुलेसनलाई धन्यवाद। ल यहाँ खानेपानीका अफिसका कर्मचारीहरू पनि आए। ल यसरी
ए दाइको त के बिल्ला आएछ। स्याम्पो छैन, स्याम्पो।
ल साथीहरू यहाँ देख्नुहुन्छ धरानका यस्ता युवतीहरू, जलपरीभन्दा कम छैन हाम्रो धरानका युवतीहरू, राम्री युवतीहरू।
पानी पकुवा जस्तो देखिरहेको चस्माले पानी पकुवा क्या।
र उहाँ देखिसक्नुहुन्छ धरानका चेलीहरू, उहाँ पनि श्रमदान डे वानदेखि श्रमदानमा आउनुभएको थियो। र यसरी खुसियालीका पलहरू साटासाट गर्दैछ, आज रमाइरहेका छन्।
अनि आज पानी आइरहेको छ, तपाईँलाई कस्तो महसुस भइरहेको छ? तपाईँले त्यत्रो लगातार 2 महिनासम्म तपाईँले गिटी कुट्नुभयो, अहिले पानी यहाँ झरिरहेछ, तपाईँलाई कस्तो महसुस भइरहेछ?
अब यहाँ पानी आइपुगेकोबाट एकदम के भन्छ, खुसीको सीमै छैन।
छैन, एकदम खुसी भइरहेछ।
हजुर, ऊ होली खेलिराखेको छु पानीमा।
पानीको होली खेलिरहेछ होइन?
हजुर, अब यहाँसम्म आज जानकी चोकमा पुग्यो होइन, अब पुग्छ तल स्वस्तिका चोकमा ट्याङ्कीमा, अनि त्यसपछि खाना थालिन्छ, झन् खुसी आनन्द हुन्छ।
हजुर। अब तपाईँको त वडा नम्बर 11 भन्नुभयो है।
11।
तपाईँले लगातार गिटी कुट्नुभयो, लगातार 2 महिना गिटी कुट्नुभयो, यो सफलता भइरहेको छ।
हजुर, एकदमै सफल।
अब यो पानी कतिको दिगो हुन्छ होला जस्तो लागिरहेछ तपाईँलाई?
यो त अब दिगो नै हुनु पर्यो नि। अब सबैजना यहाँ धराने जनता स्वतन्त्र नागरिक समाजको सबैको होइन।
हजुर।
अब अझै पनि कामहरू बाँकी छ, तपाईँ के गर्नु अझै पनि गोटी कुट्नको लागि अथवा श्रमदान गर्नको लागि तपाईँ लागि पर्नुहुन्छ?
बाँकी छ।
अझै पनि माथि ट्याङ्की त बन्दैछ, यो तल अब परीक्षण मात्र गरेको यो पानी।
अब बन्दैछ। हजुर हजुर।
अब तपाईँ कति दिनसम्म साथ दिन सक्नुहुन्छ?
अब भ्याइन्जेल सकिन्जेल होइन, आफ्नो स्वास्थ्यले साथ दिइन्जेल म गइ नै रहन्छु। म।
तपाईँको घर त चलिरहेको छ, तपाईँको घरको कामहरू त त्यस्तो केही भएको छैन?
त्यहाँ देख्न सक्नुहुन्छ धरानका यसरी जलपरीहरू र युवतीहरू, यहाँ धराने सचेत धराने समूह र स्वतन्त्र नागरिक समाजका युवतीहरू। Team work makes everything possible, Deepak राणाज्यूले भन्नुभएको छ। धेरै सही कुरा, यो सत्य कुरा हो। सत्य टिभी नेपालमा हेर्दै हुनुहुन्छ तपाईँहरू र यो एकदम सत्य कुरा हो। टिमवर्कले गर्दा नै सक्सेस भएको हो।
यस्ता व्यक्तिहरूलाई हामीले सलाम गर्नुपर्ने छ, जसले खानेपानी योगदानको लागि लगातार
र एउटा होली जस्तै चाडको रूपमा लिइरहेछ यसलाई, हेर्नु सक्नुहुन्छ। होली जस्तै रमाइरहेका छन्, होली जस्तै पानी छिटाछिट त्यता एकअर्कामाथि यसरी राम्रो काम गर्नुभयो लागि धेरै धन्यवाद। ल हजुर बिर्खपजी हुनुहुन्छ, उहाँले पनि धन्यवाद दिनुभएको छ र सबैलाई एकदमै धन्यवाद छ। देश विदेश जहाँबाट पनि जोड्नु भएको छ यो लाइभमा, सबैलाई thank you हेर्नु भएको छ। र तपाईँलाई जो जो भर्खर आउनुहुन्छ उहाँलाई म जानकारी दिन चाहन्छु, यो चाहिँ धरान सहरमा भर्खर पानी छिर्यो अवस्था छ र यो पारिपट्टि देख्न सक्नुहुन्छ चिने डाँडा, त्यहाँबाट तिनवटा खोलाको पानी ल्याइएको छ यो। र Mikisa Subba want to join live, okay हामी तपाईँको I am from Palpa but I am huge fan of Harka Sampang sir and salute to all Dharan Janata. Thank you so much Deepak Rana.